नेपालमा अझै यस्तो प्रथा छ जहाँ आफ्नो मनोकामना पूरा गर्न आफ्नै छोरीलाई मन्दिरमा छोडिन्छ, जहाँ आफ्नो रोग निको होस् भनेर, आफ्नो भाग्य बदलियोस् भनेर आफ्नै काखकी छोरीलाई मन्दिरमा चढाइन्छ। त्यो छोरीलाई भनिन्छ देउकी। नाम सुन्दा पवित्र लाग्छ, देवी जस्तो लाग्छ, तर त्यो नामभित्र लुकेको जीवन अत्यन्तै पीडादायी छ। देउकी प्रथा जब कुनै घरमा लामो समयसम्म रोग, गरिबी, सन्तान नहुने पीडा वा दुर्भाग्य आइरहन्छ, त्यो घरमा कसैले सल्लाह दिन्छ, छोरीलाई देवी चढाए भाग्य बदलिन्छ, देउकी बनायो भने भगवान खुसी हुन्छन् र त्यही अन्धविश्वासको बलिमा एउटी नानीको जीवन चढाइन्छ। ऊ सायद 5, 6 वा 8 वर्षकी हुँदै हुन्। उनले अझै जीवन बुझ्नै बाँकी हुन्छ। ऊ आमाको काख खोज्दै हुन्छन्, बुबाको काँधमा खेल्न चाहन्छन्। तर एक दिन उनलाई राम्रा लुगा लगाइन्छ, टीका लगाइन्छ, फुलमाला पहिर्याइन्छ। गाउँलेले भनिदिन्छन्, आज तिमी देवी बन्न लाग्यौ। तर त्यो नानीलाई थाहा हुँदैन आजबाट उसको बाल्यकाल समाप्त हुँदैछ भनेर। उसलाई मन्दिर पुर्याइन्छ। ढोकाभित्र छिर्न साथ त्यो मन्दिर उसको घर बनिदिन्छ। बाहिर निस्कने अधिकार हुँदैन, परिवारसँग बस्ने अधिकार हुँदैन। आमा बुबा अब टाढाका मान्छे बन्छन्। उनीहरू भेट्न आउन सक्छन्, तर छोरी फर्केर घर जान सक्दिनन्। देउकी बनिसकेपछि उनको जीवन मन्दिरको चार भित्ताभित्र सीमित हुन्छ। बिहान सबेरै उठ्नुपर्छ, मन्दिर सफा गर्नुपर्छ, पूजा सामग्री तयार गर्नुपर्छ, आउने मान्छेलाई पानी प्रसाद दिनुपर्छ। ऊ बच्चा भए पनि काम भने ठुलो गर्छिन्। थकाइ लागे पनि आराम गर्ने छुट हुँदैन उनलाई, किनकि अब उनी छोरी होइनन्, उनी देवी हुन् भनिन्छ। तर यही समाजले बनाएको देवीलाई सबैभन्दा ठुलो अन्याय पनि यही समाजले गर्छ। देउकीलाई विवाह गर्न दिइँदैन, उनी जीवनभर अविवाहित रहनुपर्छ। तर विडम्बना के छ भने उनलाई यौन शोषण चाहिँ सहनुपर्ने बाध्यता छ। गाउँमा अन्धविश्वास छ, देउकीसँग सम्बन्ध राख्दा पुण्य मिल्छ। यही सोचका कारण धेरै देउकीहरू बाल्यकालमै शोषणको शिकार बन्छन्। उनीहरू चिच्याउन सक्दैनन्, कराउन सक्दैनन्, कसैलाई उजुरी गर्न सक्दैनन्, किनकि समाजले नै त्यो अपराधलाई धर्मको नाम दिएको छ। शरीर कमजोर बन्छ, रोग लाग्छ, तर उपचार पाउन गाह्रो हुन्छ। मानसिक पीडा अझै गहिरो हुन्छ ती बालिकालाई। उनी दिनदिनै सोच्न थाल्छिन्, मेरो गल्ती के थियो र? उत्तर केही हुँदैन। देउकीले पढ्न पाउँदिनन्, विद्यालय जान पाउँदिनन्, भविष्यको सपना देख्न पाउँदिनन्। अरू साना बालिकाहरू किताब बोकेर स्कुल जाँदा देउकी घन्टी बजाइरहेकी हुन्छन्। अरूले खेलकुद, हाँसो, मित्रता पाउँदा देउकी एक्लोपन र डरमा बाँचिरहेकी हुन्छन्। समय बित्दै जान्छ, उनी ठुली हुन्छन्। अनुहारमा बाल्यकालको हाँसो हुँदैन, आँखामा थकान हुन्छ। जीवनभरि उनले आफ्नै निर्णय लिन पाउँदिनन्। कहाँ बस्ने, के खाने, के गर्ने सबै मन्दिर र परम्पराले तय गर्छ। कतिपय देउकी आमा पनि बनिदिन्छन्, तर त्यो मातृत्व पनि सम्मानित हुँदैन। उनका सन्तानलाई देउका भनेर चिनिन्छ। ती बच्चाहरू पनि समाजको किनारामा राखिन्छन्। उनीहरूले पनि विभेद भोग्नुपर्छ, शिक्षा र अवसरबाट टाढा राखिन्छन्। यसरी देउकी प्रथा केवल एउटी महिलामै सीमित हुँदैन, पुस्ता पुस्तासम्म पीडा सारिन्छ। नेपालको डोटी, बैतडी, डडेलधुरा, दार्चुला जस्ता सुदूरपश्चिमका गाउँमा यो प्रथा अझै पनि लुकेर बाँचेको छ। कानुनले देउकी प्रथा अपराध भनिसकेको छ, तर कानुन गाउँ गाउँसम्म पुगेकै छैन, चेतना पुगेको छैन। अन्धविश्वास अझै बलियो छ। अझ दुखद कुरा के छ भने कतिपय आमाहरू नै आफ्नै छोरीलाई देउकी बनाउँछन्, किनकि उनीहरू आफै यही सोचमा हुर्किएका हुन्छन्। उनीहरूलाई लाग्छ यसैले छोरीको भलो हुन्छ, तर वास्तवमा त्यो छोरीको जीवन नै बलि चढाइए जस्तै हुन्छ। सोच्नुहोस् त, यदि त्यो छोरीलाई अवसर दिएको थियो भने ऊ शिक्षित हुन सक्थिन्, उनी डाक्टर, शिक्षक, नेता बन्न सक्थिन्, तर समाजले उनलाई मन्दिरको कुनामा बाँधिदियो। देउकी प्रथा धर्म होइन, यो अन्धविश्वास हो, यो मानव अधिकारको उल्लङ्घन हो, यो बाल्यकालको हत्या हो। आज पनि कतै मन्दिरको कुनामा एउटी देउकी घन्टी बजाइरहेकी छिन् होला। देउकी प्रथा डोटी जुम्ला क्षेत्रमा राजा नागी मल्लको पालामा डर, शक्ति र धार्मिक अन्धविश्वासबाट सुरु भएको मानिन्छ, जहाँ देवताको क्रोध शान्त पार्न कन्या चढाउने भाकल गरिन्थ्यो। सुरुमा राजकीय निर्णय रहे पनि यो क्रमशः धर्मको नाममा स्थापित परम्परा नै बनिदियो, जसले छोरीलाई मन्दिरमा चढाउनु नै पवित्र ठान्यो। मनोकामना पूरा गर्न, रोग हटाउन वा डर टार्न आमा बाबुले आफ्नै छोरी मन्दिरमा छोड्न थाले, जसले बालिकाको विवाह, परिवार र सपनाहरू सदाका लागि खोसियो। देवी भनिए पनि देउकीले आफ्नो शरीर र जीवनमाथि अधिकार पाइनन् र अन्धविश्वासले जीवनभरिको शोषण, गरिबी र सामाजिक तिरस्कार जन्मायो। कानुनले यसलाई अपराध घोषणा गरे पनि सामाजिक डर र परम्पराले यो प्रथा लामो समय टिकाइराख्यो। आज पनि सुदूरपश्चिमका केही ठाउँहरूमा देउकी महिलाहरू पीडादायी जीवन बाँचिरहेका छन्। बाहिर संसार बदलिँदैछ, 21औं शताब्दीमा छौँ भन्छौँ, तर ती देवीको जीवन त्यहीँ अडिएको छ। उनका सपना बोल्नै पाएका छैनन्, उनका आँसु कसैले देखेको छैन। र प्रश्न हामी सबैसँग छ, कति छोरी अझै भगवानलाई चढाउने?
कति धर्मको नाममा व्यापार गर्ने, कति बाल्यकाल अझै मन्दिरमै गुम्ने हुन्। कानुन होइन, चेतना कहिले बदलिन्छ? जबसम्म हामी बोल्दैनौँ, जबसम्म हामी परम्पराको नाममा मौन बस्छौँ, त्यो देउकीको मौन पीडा हाम्रो समाजमाथि प्रश्न बनेर उभिरहनेछ। हवस् त, नेपाली समाजका यस्ता खोजमूलक भिडियोका लागि ट्रिभल्स टिभी हेर्दै गर्नुहोला। नमस्ते।